सबैलाई हार्दिक स्वागत छ। यो मौरीको विभिन्न खालका सञ्चारहरू, मौरीले कसरी आफ्ना चाहिँ समूहमा आफ्ना चाहिँ अन्य कर्मी मौरीहरूलाई एक आपसमा आफूले गर्ने हरेक गतिविधिहरूको चाहिँ सञ्चार गर्छन् र तिनीहरूले चाहिँ आफ्नो कामलाई सहजता बनाउनको लागि चाहिँ विभिन्न खालका चाहिँ गन्धहरू अथवा विभिन्न खालका आवाजहरू, विभिन्न खालका चाहिँ उनीहरूको शारीरिक कम्पनहरू, नाचहरू हैन, त्यहाँका भएका क्रियाकलापले उनीहरूको चाहिँ शरीर के उनीहरूले गरेको विभिन्न खालका चाहिँ कम्युनिकेसन अर्थात् विभिन्न उनीहरूका भाषा त्यहाँ चाहिँ प्रतिनिधित्व हुने गर्छ र तिनै भाषाहरूलाई अरू मौरीले बुझेर सोही अनुसार काम गर्ने गरिन्छ। यहाँ मुख्यतया मौरीको कामलाई चाहिँ हामीले रानी मौरीले गर्ने सञ्चारका कुराहरू, त्यस्तै कर्मी मौरीले गर्ने सञ्चारका कुराहरू र त्यस्तै भाले मौरीले गर्ने सञ्चारका कुराहरू, यो चाहिँ फरक फरक किसिमका हुने गर्छन् र त्यही अनुसार चाहिँ त्यहाँ अरू मौरीको बिहेभियरहरू अथवा बानी व्यवहारहरू चाहिँ फरक फरक हुने गर्छन्। यसै विषयलाई जोडेर हामीले चाहिँ विविध यो हाम्रो चाहिँ जानकारी हामीले यहाँ राख्न गइरहेछौँ। मुख्यतया तपाईँहरूलाई आज हामीले यो मौरीले कसरी सञ्चार गर्छ र त्यो सञ्चारको चाहिँ तरिकाहरू के के हुन् भन्ने विषयमा संक्षेपमा त्यहाँहरूलाई बताउन गइरहेछौँ र त्यसपछि तपाईँहरूले आफ्नो चाहिँ यो मौरीले गर्ने विस्तृत कुराहरू हाम्रो विभिन्न चाहिँ सेसनहरूमा हुँदै गरेका त्यो कुरालाई पनि यहाँसँग हामीले जोड्नेछौँ। तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर आफूलाई मनमा लागेको कुराहरू कमेन्टमा लेख्नुहोला। आफूले पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला र यो मन पर्यो भने धेरै साथीहरूमा चाहिँ पुर्याइदिनलाई सेयर गरिदिनु होला। लाइक त तपाईँहरूले गर्नुभएकै छ, फेरि पनि तपाईँहरूसँग चाहिँ हाम्रो सहकार्य निरन्तर हुनको लागि हाम्रा चाहिँ फेसबुक पेजहरूमा पनि यहाँहरूले फलो गर्नुहोला हैन। हामीलाई चाहिँ मन पराएर आफ्ना कमेन्टहरू चाहिँ त्यहाँ पनि छोडिदिनु होला। मौरीले विभिन्न खालका सञ्चार गर्ने कुराहरू तपाईँहरूलाई चाहिँ पटक पटक विभिन्न मिडियाबाट चाहिँ थाहा पाइराख्नु भएको छ। हो, मौरीले चाहिँ जुन खालको सञ्चार गरिरहेको हुन्छ, एउटा त रानीले गर्ने सञ्चार भयो, एउटा भालेले गर्ने सञ्चार भयो र एउटा कर्मी मौरीले गर्ने सञ्चार भयो। मुख्यतया कर्मी मौरीले चाहिँ यसले खाना लिएर आउँदाखेरि गर्ने सञ्चारको बारेमा कुरा गर्छौँ। धेरै खालका हुन्छन्, जस्तै हुल निर्यास हुने सञ्चारको कुरा, विषादीको कुराहरूको सञ्चारको कुरा, त्यसपछि उनीहरू चाहिँ अब घार नै त्यागेर चाहिँ आपतकालीन अवस्थामा हुने कुराहरू, रानीविहीन भएको अवस्थामा गर्ने सञ्चारका कुराहरू धेरै छन्। उनीहरूका सञ्चार भन्ने हो भने हाम्रो मानिसको अथवा अरू चाहिँ प्राणीले गर्ने भन्दा धेरै चाहिँ एडभान्स लेभलको हुन्छ। तर मौरीले चाहिँ गर्ने एउटा खानासँग कुन कुन दिशामा खाना छ र त्यो खाना चाहिँ कति टाढा छ भन्ने विषयको चाहिँ उसमा।
अब यहाँ वरिपरि स्रोत, खानाको स्रोत। अब यसको कम्युनिकेसन है, मौरीको कम्युनिकेसन यति तगडा, यति राम्रो हुन्छ। सबै यसरी आउनु न, यता फर्किनु यसरी है। मौरीको कम्युनिकेसन भन्छ कि सञ्चार कस्तो हुन्छ भने, मौरी जब हामीले अब ल्याएर यहाँनिर राख्यौँ, मुख खोलिदियौँ, अब खोलिसकेपछि यसले के गर्छ भने यसरी पहिले चाहिँ चक्कर लगाइरहेको हुन्छ, होइन, कहाँ खानेकुरा छ भनेर।
नयाँ ठाउँमा आएको भएर त होइन सर। कति मिटर रहेछ? 5 मिटर होइन?
त्यो चाहिँ होइन, त्यो 5 मिटर हो न, यसले चाहिँ 5 किलोमिटर भनेको त त्यो म्याक्सिमम् जाने, चर्दै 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 जाने हो होइन।
5 किलोमिटर भन्नु आएको तपाईँले, तर 5 मिटर
तर जनरली 3 किलोमिटरभित्र यिनीहरू चाहिँ सजिलै मह सङ्कलन गर्न सक्छन्।
घुम
3 किलोमिटर एरिया भनेपछि यो पोइन्टबाट यता 3, यता 3, यता 3, वरिपरि 3 राउन्डमा त्यस्तो खालको चाहिँ, त्यो पनि एयर डिस्टेन्स भन्छ, हवाईजहाज जसरी चाहिँ सिधा उड्छ हो त्यस्तै घुमेर हाम्रो बाटो चाहिँ यसरी जाने होइन कि सिधा डिस्टेन्समा त्यसले चाहिँ काम गरिरहेको हुन्छ।
तिन, जता पनि 3 पूर्व पश्चिम उत्तर दक्षिण 3 किलोमिटर राउन्डमा।
अब मौरीको कम्युनिकेसन कस्तो हुन्छ भन्ने कुरामा है, यहाँ अब हामीले खोल्यौँ, यतातिर मुख चाहिँ अगाडि चाहिँ सकेसम्म नआइदिनु। मौरीले चाहिँ मुख्य चाहिँ 3वटा डान्स गर्छ। एउटा चाहिँ वागल डान्स भन्छ। वागल डान्स भन्ने एउटा चाहिँ त्यो नाच्दै उसले चाहिँ पुरै चाहिँ त्यो भनेको यसरी चाहिँ वागल डान्स गरेर यसले चाहिँ घुमेर चारैतिर चाहिँ आफूले चाहिँ त्यो सङ्केत गरेर अनि कम्पन पनि गर्दै जान्छ भने त्यो चाहिँ उसले अब यहाँबाट सूर्य अहिले यहाँनिर छ, यो सूर्यको दिशालाई सङ्केत गरेर यसको चाहिँ 45 डिग्री एरियामा त्यो एङ्गलमा यो तोरीको फुल फुलेको छ, तिमीहरू त्यहाँ गएर यताउता नभुल अरू ठाउँमा, त्यहाँ त्यो ठाउँमा गएर अनि त्यो तोरी फुलेको चाहिँ सिधै लिन जाऊ भनेर यहाँ तोरीको त्यो रस पनि उसले चाहिँ त्यहाँ छोडिदिन्छ। भनेपछि के को स्रोत भन्ने कुरा तोरीको थाहा हुने भयो। त्यसपछि उसले चाहिँ भन्छ अरूलाई चाहिँ तिमीहरू अरूतिर नघुम, सिधै चाहिँ त्यहाँ जाऊ भनेपछि यिनीहरू काम गर्न कति सजिलो भयो, घुम्दै घुम्दै अरू अरू जाँदै जाँदै चढ्दै जानु र यसले ल्याएर सङ्केत गरेपछि सिधै त्यहाँ जान पाउनु भनेपछि यसले चाहिँ त्यो एउटा खालको सङ्केत गर्छ। भनेपछि 500 मिटरभन्दा टाढा सूर्यको यो दिशातिरबाट चाहिँ एङ्गलले चाहिँ तेरो 45 डिग्री हुने ठाउँमा यसरी चाहिँ त्यहाँ गइस् भने त्यहाँ चाहिँ फुल भेट्छस् चाँडै भनेर यसले चाहिँ उसलाई आएर कम्युनिकेसन गर्छ। हेर्नुहोस् त, यस्तो चाहिँ तगडा यिनीहरूले चाहिँ सञ्चार फोन हामीले चाहिँ गर्नुभन्दा बढी, त्यो पुलिसले चाहिँ ट्र्याकिङ गर्नुभन्दा बढी होइन, सिआइबीले चाहिँ त्यो ट्र्याकिङ गर्छ नि मोबाइलबाट गर्नुभन्दा तगडा चाहिँ कम्युनिकेसन यिनीहरूको हुन्छ।
बढी यिनले गर्दा
यस्तो चाहिँ
यिनीहरूको भित्र बोलचाल हुँदो रहेछ।
अन्त खुसी भयो त्यो मौरीको
त्यो बोलचाल विभिन्न हुन्छ, सङ्केत उसले चाहिँ नाचेर साइन गर्यो, भुनुन गर्यो, त्यो
सङ्केत भएको छ नि, घुर्नु गऱ्यो
फार्मेन हजुरले
सङ्केत गर्यो,
सङ्केत भइसक्यो उनलाई,
भन्नुभयो फेरोमोन तरिकाको
अनि विभिन्न फेरोमेनहरू निकाल्ने हुन्छ भने त्यो चाहिँ सङ्केतले खानाको चाहिँ कसरी गर्छ भन्ने कुराको चाहिँ त्यसले त्यो तरिकाले सङ्केत गरेको हुन्छ।
उनको त्यही हो।
भनेपछि हामी के बुझ्नु पर्यो भने मौरीले यो चाहिँ एउटा उसले गरेको सङ्केतले अरूलाई पनि काम गरेर चाँडैभन्दा चाँडै इफेक्टिभ काम गर्नको लागि प्रभावकारी रूपमा उसले चाहिँ मह सङ्कलन गर्नलाई सहयोग हुन्छ भन्ने चाहिँ यसले देखाउँछ होइन। अब अर्को चाहिँ सिकल डान्स भन्छ, हँसिया जस्तो यस्तो हुन्छ, त्यो नाच्छ, आधा नाच्छ, ट्याक्क आधा नाच्छ अनि देखाउँछ कता चाहिँ उसको मुख कता फर्किया छ र त्यो मुख फर्किएको चाहिँ कुन साइडमा अब उसले चाहिँ त्यो सङ्केत उसको मुख चाहिँ कतातिर छ त्यो सिकल डान्समा र पुच्छर कता छ त्यही सङ्केतमा आफूले मुख चाहिँ जतातिर देखाएको छ त्यो देखाएको सङ्केतको दिशातिर उसले गएर चाहिँ त्यहाँनिर चाहिँ यो 500 मिटरभन्दा भित्रै छ, त्योभन्दा पर नजाई वरै छ त्यो खानेकुरा। भनेपछि मैले यो देखाएको मेरो मुखको उसले यो एरियामा तैँले खोज र त्यहाँ गइसकेपछि तैँले चाहिँ 500 मिटरभित्रै गएर भेट्छस्, त अन्त नजा। र के भेट्छस् भन्दा मैले यो ल्याएको चाहिँ महको यो स्रोत चाहिँ भेट्छ।
राम्रो कम्युनिकेसन छ तर
यति तगडा कम्युनिकेसन हुन्छ यिनीहरूमा है।
बेचारै
अब अर्को कम्पन डान्स हुन्छ, कम्पन डान्स पनि गर्छ उनीहरूले, भुन्न गर्ने, नाच्ने, भुर्र गर्ने होइन। त्यसमा चाहिँ फेरि खाना कहिलेकाहीँ
त कमजोर भएछ
कहाँ कहाँ उडेर पत्ताहरू
खानाको अभावको कुराहरू छ, खाना भएन, रानी भएन भने पनि एउटै खालको चाहिँ भुन्न पुरै चाहिँ सबैले पखेटा चाहिँ भुर्र पारेर सब चाहिँ तपाईँको यहाँ रानी छैन, तैँले रानी दिए कि सेल हालिदिए कि हामीलाई क्विन त्यो बनाउने खालका चाहिँ साना लार्भा ल्याएर यहाँ राखिदिए, ब्रुड ल्याएर राखिदिए, होइन भने हामीले अब चाहिँ हामी बित्पाते हुनुपर्ने अवस्था भयौँ, हामी चाहिँ अब यहाँ केही तेरो गोला चाहिँ हामीले चाहिँ धान्न सक्ने अवस्था छैनौँ, अब हामी मर्छौँ, हामी सकिन्छौँ भनेर तिनीहरूले त्यसरी चाहिँ सङ्केत गर्छन्। तपाईँ घार खोल्दा बित्तिकै तपाईँलाई उनीहरूले भनेको हुन्छ, मालिकलाई भन्छ तैँले चाहिँ म यहाँ आपतमा परेको छु, तैँले चाहिँ यो काम गरिदे भनेर भनेको हुन्छ। त्यो बेला कस्तो हुन्छ भने सबैले पखेटा पुरै चाहिँ भुन्न पखेटा चाहिँ गरेर हो यता हेर्नुहोस्, हो
जेठी यहाँ पार्छ।
तर आवाज त गन्न गर्दा
यस्तो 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 तरिकाले, हो यस्तो यस्तो तरिकाले सबैले हो यहाँ देख्नुपर्छ नि, हो यो तरिकाले सबैले चाहिँ अहिले त त्यहाँ सेक्युरिटीको काम गरिरहेको छ यो।
ए।
एउटा चाहिँ मौरीले गर्ने राउन्ड डान्स भन्छ हैन, यो घुमेर गर्ने, फनफनी घुम्छ र त्यसले चाहिँ एक खालको चाहिँ घुम्दै पुरै चाहिँ घुम्दै त्यहाँ कहिलेकाहीँ सिकल डान्स अथवा चाहिँ हँसिया आकारको पनि हुन्छ, सिकल डान्स भन्छ त्यसलाई, हँसिया जस्तै बनाएर आधा आधा सेपमा चाहिँ यसरी नाच्ने हुन्छ, त्यसलाई चाहिँ सिकल डान्स पनि भन्छ। त्यो मौरी एक खालको चाहिँ घुम्दै पखेटा फटफटाउँदै अनि त्यसपछि चाहिँ त्यसले डान्स गरेको छ भने हो यसरी गर्ने चाहिँ यो सिकल डान्स हो। त्यो सिकल डान्स भनेको 50 मिटरभन्दा भित्र मौरीको खाना छ, अब यो खाना चाहिँ खोज्न तपाईँहरू चाहिँ त्यहाँ जानुहोस् भनेर आफ्नो साथीहरूलाई त्यसले चाहिँ कम्युनिकेट गर्छ। त्यसलाई चाहिँ यो सिकल डान्स अथवा राउन्ड डान्स भन्ने पनि गरिन्छ। अब त्यसै गरी अर्को छ यसको चाहिँ वागल डान्स भन्छ। वागल भनेको हल्लिएर कम्पन गरेर त्यसले चाहिँ नाच्ने खालको डान्सलाई चाहिँ वागल डान्स भनिन्छ। र त्यो वागल डान्स भनेको त्यसले चाहिँ दुईटै कुरा सङ्केत गर्छ। एउटा त कुन दिशामा यसको खानेकुरा छ भनेर चाहिँ सूर्यको दिशालाई यसले चाहिँ इन्डिकेट गरेर त्यो दिशाबाट कुन साइडमा चाहिँ छ भनेर चाहिँ सङ्केत गरिरहेको हुन्छ। अर्को कुरा चाहिँ कति टाढा छ भन्ने कुरा सङ्केत गर्छ। वागल डान्सको अर्थ चाहिँ 50 मिटरभन्दा टाढा उसले लिएर आएको मुखमा आएको चाहिँ खाना भनेको त्यो एउटा स्रोत यो सूर्यको दिशाको यो एङ्गलमा छ भनेर त्यसले त्यसै अनुसारको आफ्नो घारमा चाहिँ त्यो एङ्गल बनाएर चाहिँ त्यो कम्पन गर्छ र त्यसलाई चाहिँ अङ्ग्रेजी आकारको 8 आकारमा यसले घुमेर पनि यसरी चाहिँ बनाइरहेको हुन्छ, अङ्ग्रेजी आकारमा 8 बनाउँछ। हो यस्तो खालको चाहिँ सङ्केतपछि उनीहरूले चाहिँ आफ्ना अरू कर्मी मौरीहरू त्यो बिचमा चाहिँ अलमल नगरिकन सिधै त्यो ठाउँमा गएर चाहिँ त्यसको स्रोत चाहिँ सङ्कलन गर्छन् अथवा मह लिएर आउने गर्छन्। हो यसरी मौरीहरूमा विभिन्न खालका यस्ता चाहिँ संचारहरू हुने गर्छन्। हस्, यहाँहरू सबैले यसरी हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हामीले जुन खालको तपाईँहरूसँग चाहिँ यसरी मेहनत गरेका छौँ त्यो मेहनतको लागि पक्कै पनि तपाईँहरूले हामीलाई लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, हामीलाई चाहिँ पहिलोचोटि हेर्नु भएको छ भने सेयर गरिदिनुहुनेछ र धेरै साथीहरूमा चाहिँ पुर्याउनको लागि यहाँहरूको योगदान पक्कै पनि रहनेछ। र अब तपाईँहरूले यस्ता खालका महत्त्वपूर्ण कुनै क्वेसनमा यो विषयमा चाहिँ सर केही एउटा भिडियो बनाइदिनु पर्यो भन्नुभयो भने हामी त्यो विषयलाई पनि जोड्नेछौँ। साथसाथै यदि तपाईँहरूका कुनै समस्या छन् भने कहिलेकाहीँ तपाईँहरूले छोटो भिडियो अथवा चाहिँ सानो फोटो बनाएर पनि हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यसको पनि समाधान गर्ने कोसिस गर्नेछौँ। यति भन्दै अहिलेलाई यहाँहरूसँग छुट्टिन्छौँ। फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने बाचासहित अहिलेलाई बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।